आदरणीय दर्शकबिन, यहाँहरूलाई स्वागत छ यङ अफिसियल च्यानलमा। साथमा छु म सुमन केरुङ। दर्शकबिन, इलाम चुलाचुली गाउँपालिका वडा नम्बर 1 हात्तीलेदा उत्तर चुरे पहाडको फेदीमा रहेको निर्माणाधीन पर्यटकीय स्थल मिम्कोक्मा कुशेडाँडाको निर्माण कार्य कस्तो रफ्तारमा चल्दैछ त्यसबारे वडा नम्बर 1 का जनप्रतिनिधि ध्रुव लाउतीसँग केही जानकारी लिन लागिरहेका छौँ। कुराकानीको लागि हुनुहुन्छ हाम्रो सहकर्मी वीरेन्द्र कुमार याक्थुङबा। हस्त दर्शकबिन, निर्माणाधीन पर्यटकीय स्थल मिम्कोक्मा कुशेडाँडाको रमणीय दृश्यसँगै विस्तृत जानकारी बारे अर्को भिडियोमा चाँडै नै आउनेछौँ, प्रतीक्षा गर्नुहोला।
दर्शकबिन, अब भने हामी यसै चुलाचुली गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष ध्रुव लौतीसँग कुरा गर्न गइरहेको छौँ। यो अहिले तपाईँहरूको निर्माणाधीन निकोकमा कुशेडाँडा श्रमको रूपमा काम गरिराख्दा कृपया यो तपाईँहरूको प्रोजेक्ट के कस्तो, यसको बारेमा अलिकति स्पष्ट पारिदिनुहोस् न।
हजुर। यो विगत धेरै वर्षदेखि भनौँ 2074 सालमा हामी निर्वाचित भएदेखि यो वडा नम्बर 1 मा अवस्थित यो क्षेत्रलाई चाहिँ, यो ठाउँलाई चाहिँ एउटा एक नम्बरको वडा नम्बर 1 को सम्पत्तिको रूपमा र यहाँका नागरिकहरूलाई चाहिँ यसो बोरिङ हुँदाखेरि होइन, मन बहलाउने ठाउँ, शान्ति खोज्ने ठाउँ चाहिँ एउटा पर्यटकीय क्षेत्र, वातावरणीय हिसाबले पनि यो पर्यापर्यटनको विकास गरौँ भनेर हामीले यो प्रोजेक्ट सुरु गरेका हौँ। त्यही प्रोजेक्ट निरन्तर प्रत्येक वर्ष चाहिँ हामी वडाको तर्फबाट लगानी गरेर यसको संरचना निर्माण गर्ने कुरामा हामी अगाडि बढिरहेका छौँ। त्यसै अन्तर्गत यस वर्ष पनि हामीले वडाले बजेटिङ गरेको संरचना निर्माणको बजेटलाई कार्यान्वयन गर्नको लागि हाम्रा यस वडाका सक्रिय युवाहरूको सक्रियतामा विशेष गरेर यो प्रोजेक्टलाई सफल बनाउनलाई उपभोक्ता समितिको अध्यक्ष हाम्रो दिलीप खजुम भाइको सक्रियतामा चाहिँ संसारमा छरिएर रहनुभएका नागरिकहरूलाई पनि हातेमालो गर्दै र प्रत्येक शनिबार चाहिँ बिहानीको समय, बिहानी सत्रमा भनौँ, खाना चाहिँ घरमा खाने, बिहानी सत्र चाहिँ यहाँ बिहानको समयमा चाहिँ एउटा श्रम अभियानको रूपमा पनि हाम्रो भाइहरूले अभियान चलाएका छन्। त्यो अभियान अन्तर्गत आज पनि हामी यहाँ जोडिएका छौँ।
हजुर, अब यो तपाईँले कुरा गर्दै गर्दा नि अब हामी हाम्रो यो क्रू मेम्बर्स यङ अफिसियल च्यानलको सुमन केरुङ, म ल सनन बेगा, अहिले हामी लगभग यो तपाईँहरूको भौगोलिक यो सबै क्षेत्र स्थलगत अध्ययन गर्दा अलिकति तपाईँहरूले जुन चालेको अभियान चाहिँ घाँटी हेरेर हाड ननिल्न खोजेको हो, निल्न खोजेको हो कि घाँटी अलिक सानो देखियो, किन यो वाडा स्तरको बजेटले यो कुरोलाई धान्न सम्भावना कतिको सम्भावना छ र?
हजुर हजुर हजुर। होइन, अब वडाको सबै बजेट चाहिँ यसै यही प्रोजेक्टमा मात्रै खनाउँदा त सम्भवै होला, तर वडामा त विविध समस्याहरू हुन्छन्।
हजुर
त्यसो हुँदा ती सबै कुरालाई चाहिँ समेटेर जाँदाखेरि, सम्बोधन गरेर जाँदाखेरि चाहिँ वडाकै लगानीले मात्रै यो हामीले जुन यो प्रोजेक्ट थालेका छौँ र यसको उद्देश्य तपाईँले बुझिहाल्नुभयो, अघि अनुगमन गर्नुभएको छ, यहाँहरूको भिजिट भयो।
हजुर,
त्यसो हुँदाखेरि यहाँनिर त करोडौँ लगानी आवश्यक परेको छ, वडाले मात्रै सम्भव चाहिँ छैन।
त्यही त एउटा कुरो नि कस्तो भन्दाखेरि यो वडा नम्बर 1 मा रहेको यो एउटा जुन तपाईँहरूले यहाँको प्राकृतिक नेचुरल कुराहरूलाई सही ढङ्गले यो कुरोलाई इनोभेसन अथवा पत्तो लगाएर चाहिँ यसलाई सही प्रयोग गर्दा गर्दा तपाईँहरू एकदम यो राइट ठाउँमै हुनुहुन्छ जस्तो लाग्छ।
हजुर
जस्तो हामीलाई थाहै थिएन क्या, कसैलाई यो धेरैले थाहा पनि छैन यो तपाईँहरूले श्रम गर्दै गरेको यो कुरो यस्तो यस्तो चिज छ यहाँ भन्ने।
हो
यसलाई तपाईँहरूले सही ढङ्गले केन्द्र र प्रदेशको बजेट आउने हो भने यो त एउटा वडा नम्बर 1 चुलाचुली भन्दा पनि सिङ्गो इलामवासीकै लागि एउटा परिचय दिने एउटा ठाउँ र आर्थिक पर्यटन क्षेत्रबाट आर्थिक आर्जन गर्ने ठाउँ सिङ्गो जिल्लालाई नै पुग्ने खालको देखियो क्या। त्यो भएर मैले चाहिँ अलिकति वार्ड स्तरले मात्रै यो सम्भावना अलिकति देखिएन, तर फेरि यहाँहरूको प्रयास चाहिँ जारी रहिरहँदा श्रमहरूलाई जुटाउन चाहिँ यहाँहरूले कस्तो के किसिमले पहल गरेर यसरी जुटाइराख्नु भएको छ?
हजुर। अब श्रम चाहिँ यसो छ, श्रम जुटाउनको लागि हामीले प्रथम कुरो त्यसको एउटा जग निर्माण गर्नु पर्यो, त्यत्तिकै श्रम जुट्दैन।
हजुर हजुर
त्यसो हुँदा त्यो श्रम जुटाउनको लागि चाहिँ वडाले लगानी गरिदिएका छौँ।
प्रत्येक वर्ष वडाले चाहिँ एउटा एउटा के अरे संरचना निर्माणको बजेट छुट्याइदिन्छौँ। अनि त्यसमा चाहिँ उपभोक्ता निर्माण समिति बनिनुहुन्छ। त्यो निर्माण समिति मार्फत चाहिँ त्यो प्रोजेक्ट निर्माण गर्नको लागि चाहिँ श्रम अभियान सञ्चालन गर्छौँ। श्रम चाहिँ यसरी त्यसो भइसकेपछि वडाले लगानी गरेको अभियानमा के अरे त्यो बजेटमा चाहिँ उपभोक्ता समितिले श्रम अभियान चलाएपछि देश विदेशमा रहनुभएका हाम्रा एक नम्बरवासी, सिङ्गो देशवासी इच्छुक नागरिकहरूले पनि इच्छाले आर्थिक सहयोग पनि गरिराख्नु भएको छ थोर बहुत, होइन, त्यसरी चलिराखेको छ। यहाँले भने जस्तै यो पर्यटकीय क्षेत्रको यो थलोको चाहिँ पूर्ण रूपमा चाहिँ यसको चाहिँ संरचना निर्माण गर्नको लागि वडा मात्रै पर्याप्त हुँदैन, पालिका मात्रै पर्याप्त त हुँदैन। त्यसो हुँदाखेरि सङ्घ र प्रदेशबाट चाहिँ नि मुठी खोलेर यसको चाहिँ यो क्षेत्रको लागि, यो पर्यटकीय क्षेत्रको लागि, यो इलाम जिल्लाको एउटा सम्पत्ति निर्माणमा चाहिँ सङ्घ प्रदेशले चाहिँ मुठी खोलेर हामीलाई बजेटिङ गरिदिनु भयो भने चाँडै गरेर चाहिँ हामी यसको संरचना निर्माण पुरा गरेर होइन चुलाचुलीको, सिङ्गो चुलाचुलीको एउटा भविष्यमा आउने आयस्रोतको बाटो पनि बनिन सक्थ्यो भन्ने हाम्रो पनि आशा हो। र
होइन, तपाईँले यो कुरो प्रदेश र केन्द्रले गरिदियो भने सकिन्छ भन्ने कुरा गर्दा तपाईँले चाहिँ यो प्रस्ताव लिएर जानुभएको छ कि छैन त?
होइन, लगेका हौँ,
केन्द्र प्रदेशमै लानुभयो त?
प्रदेशमा लगेका थियौँ। अब यो अब देशको परिस्थिति पनि त्यस्तै छ र विशेष गरेर अब सङ्घ प्रदेशमा निर्वाचित भएर सरकार सञ्चालन गरिराखेका दलका नेता नेतृत्वहरूको परिपाटी तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ।
होइन, अनि अब तपाईँले भने जस्तो नि, जस्तो यहाँ कति ठाउँमा अनावश्यक भ्युटारहरू खोलिरहेछ, त्यसको धज्जी उडिरहेछ, जस्तै 5 करोडको भ्युटार भनेको छ, 50 लाख पनि लगानी नगरेको त्यसको हिसाब किताब तथ्य सबै निकालिरहेका छन् र त्यो भ्युटारको कामै देखेँ। यहाँ त भ्युटार त अनावश्यक पनि छैन, भ्युटार आफैमा तपाईँले यहाँ माथि केही चुचुरो लोकेसनहरूलाई बनाएर आफैमा त्यो गरिराख्नु भएछ। त्यो कुरोलाई अलिकति स्पष्ट पारेर बुझाउन नसकेको त होइन?
होइन, हामीले बुझाएका हौँ। यसको डिटेल प्रोजेक्ट रिपोर्ट DPR पनि बनाएर हामीले सम्बन्धित मन्त्रालयहरूसम्म यसको डकुमेन्टली बजेट प्रस्ताव गरेका हौँ। दुर्भाग्य त्यो सङ्घ र प्रदेश सञ्चालन गर्ने राजनीतिक दलका नेता नेतृत्वहरूले नेपालको परिपाटी तपाईँलाई थाहा छ, बजेट हाल्दै गर्दा त्यहाँनिर चाहिँ मेरा नेता, मेरा पार्टीका झन्डा बोक्ने नागरिकहरू निर्वाचित छन् कि छैनन्, कसको पार्टी निर्वाचित छ त्यहाँ, कसको नेतृत्वमा चल्दैछ भनेर नै हेर्ने गरिन्छ। यो चाहिँ नि साउताको बच्चालाई काका पाका गरे जस्तै छ नेपालको परिपाटी।
अथवा ढाइआमाको व्यवहार गर्छन् भन्ने।
हो, यही कारणले गर्दाखेरि चाहिँ कति कुराहरू चाहिँ होइन सम्भावना बोकेर पनि त्यो सम्भावनाहरू त्यतिकै जीर्ण भएर गएको छ। तपाईँले अघि भने जस्तै यो प्राकृतिक रूपमै भ्युटार भएको ठाउँ हो, होइन?
हजुर
आर्टिफिसियल त्यो भ्युटार दमकमा निर्माण गरेको त्यो अर्बौँ रुपियाँ लगानी गरेको त्यो भ्युटारले हामीलाई दियो चाहिँ के त, होइन? आर्थिक उपलब्धि दिन्छ त त्यसले भोलि?
हजुर,
अहिलेसम्म त दिएन। त्यो जनताको पैसा त लगानी भयो, खेरो गयो, त्यो एउटा भूत बाङ्लोको रूपमा अहिले खडा भएर बसेको छ।
हजुर हजुर।
यो हाम्रो देशमा त्यस्तो भ्युटार बनाउन आवश्यक छैन। हेर्नुहोस् है, आर्टिफिसियल भ्युटार आवश्यक होला कुनै ठाउँमा होला, हो कुनै ठाउँमा होला, आवश्यकता अनुसार बनाउनु त पर्छ, तर बनाउनै हुँदैन भन्ने त होइन।
होइन, अहिले त त्यो एउटा अनावश्यक कङ्कट जस्तो देखिरहेको छ कि
तर संसारको सबैभन्दा अग्लो चुचुरो रहेको प्रकृतिले दिएको भ्युटार हाम्रो सगरमाथा छैन र?
आफैमा मोती झैँ टल्किएको छ।
आफैमा छ नि। हो, मोती झैँ टल्केको त्यस्ता भ्युटारहरू त सगरमाथादेखि लिएर अन्य हिमालहरू सबै भ्युटार हुन्। त्यसको संरक्षण गर्नु पर्यो नि बरुभन्दा त्यो पैसाले चाहिँ त्यहाँ संरक्षण गरेर सदा सदालाई यो पृथ्वी रहिन्जेलसम्म त्यो हिमाल राख्नुपर्ने
तर तपाईँले यो कुरो भन्दै गर्दा नि मैले फेरि कुरा काटेँ कि तपाईँले भन्दा नि यहाँ त तपाईँहरूले माथि यो प्रदेश नम्बर 1 अथवा यो लिम्बन भूमिको जति पनि विश्वको उच्च शिखरहरू छन् नि नेपालभित्र पर्ने ती शिखरहरू पनि माथि मैले कञ्चनजङ्घा होइन नेचुरल ढुङ्गालाई तपाईँहरूले त्यो खोपेर हो होइन, कञ्चनजङ्घा, कुम्भकर्ण अनि अर्को के तिनवटा हिमाल त तपाईँहरूले पनि बनाएर सेतो टल्केको मैले देखेको थिएँ कि होइन। यस्तो खालको एउटा क्रिएटिभ चिजहरू बनाउने यहाँ अरू पनि धेरै सम्भावना देखेँ क्या।
छ।
तर अब यस्तो चिज हुँदा हुँदै यो नगरपालिकाको पनि सहयोग छैन भन्ने बुझ्यो, के छ यहाँ नगरपालिका?
होइन, नगरपालिकाको बिल्कुल सहयोग नभएको चाहिँ होइन, होइन, गाउँपालिकाको बिल्कुल सहयोग नभएको होइन। पहिलाको वर्ष अलिअलि उहाँहरूले पनि लगानी गर्नुभएको छ, होइन?
हजुर हजुर हजुर
तर वडाले अहिलेसम्म चाहिँ वडाले नै लगानी गर्दैछौँ, साल बसाली एउटा एउटा संरचना बनाएर। यसको भविष्य सम्पूर्ण संरचना बनाउनलाई त अब करोडौँ लाग्ने सम्भावना छ।
हजुर हजुर हजुर
अब त्यो कुरा चाहिँ हामीले सङ्घ प्रदेशमा फेरि पनि
हजुर
चाहिँ नि सम्बन्धित निकायलाई पहल कदमी चाहिँ गर्दै नै छौँ।
हजुर
अहिलेसम्म चाहिँ सङ्घ प्रदेशबाट चाहिँ हामीलाई यसको संरचना निर्माणको लागि बजेटिङ र योजना चाहिँ पेस के अरे दिनुभएको चाहिँ छैन। हामीले प्रस्ताव चाहिँ गरेकै हौँ, फेरि पनि गर्छौँ, आउँदो वर्ष पनि गर्छौँ होइन।
हजुर हजुर
भएन भने पनि हामी यहाँको नागरिकहरू नै जुटेर भए पनि श्रम अभियानबाट पनि यसलाई पुरा गर्ने अभियानमा छौँ हामी।
हजुर। अब हजुर अध्यक्षज्यू, अब जस्तो अहिले तपाईँहरूले चाहिँ यो शनिबार शनिबार प्रत्येक दिन चाहिँ यसरी श्रमहरू गरिरहेको कुरो किन यो कसैलाई थाहै छैन त?
हजुर
तपाईँहरूले श्रम त अरू बाहिरबाट पनि आउँछ होला, यति राम्रो कार्य। जब मैले आज हेरेँ त्यहाँ डेटिङ र पिकनिक स्थलहरू चाहिँ लगभग केही ठाउँ प्रिपेयर पनि भइसकेको रहेछ है, होइन?
हजुर हजुर
त्यो अब पर्यटकको दृष्टिले यो सबै कुरा त अब अझै लामो रेसको घोडै छ होइन, किन यो त्यति प्रचार हुन सकेन त्यति?
होइन, यसलाई हामीले अहिले नै हामीले धेरै कुरा निर्माण गरिसकेका छैनौँ। हेर्नुहोस्, प्रमुख चिजहरूमा नै हामीले विकास गर्न सकिरहेका छैनौँ।
हजुर
त्यसो हुँदा श्रम अभियान अब यसलाई चाहिँ केही हद चाहिँ प्रमुख प्रमुख गन्तव्यहरूमा चाहिँ केही कुरा निर्माण गरौँ, त्यहाँदेखि चाहिँ सार्वजनिक गरौँ।
हजुर
सबै नेपाली नागरिकहरूलाई चाहिँ अब जस्तै धरानमा जसरी चाहिँ नि श्रम अभियान सञ्चालन गर्नुभएको छ हर्क साम्पाङले, त्यसै गरेर गर्नलाई चाहिँ अलिकति हाम्रो बजेटको पनि अभाव हो र संरचना पनि प्रमुख ठाउँहरूमा पनि हामीले संरचनाहरू निर्माण गरिसकेका छैनौँ।
हजुर हजुर हजुर।
अब केही वर्षमा हामी त्यो प्रमुख ठाउँमा संरचना केही केही निर्माण गरिसकेपछि बाँकी रहेका कामहरूमा चाहिँ श्रम अभियान चाहिँ व्यापक गरेर जानेछ।
त्यही त यहाँले भन्दै गर्दा नि यो प्राकृतिक संरचना नै काफी देखेँ क्या। त्यसलाई तपाईँहरूले एउटा के भन्छ गोरेटो खन्ने मात्रै हो, त्यहाँ त अटोमेटिकली नै एउटा संरचनालाई चाहिँ तपाईँहरूले आफ्नै तरिकाले यसको कन्सेप्ट बनाउनु भएको होला होइन। अब म पनि एउटा झापा जिल्ला केर्खामा बसेकोले सानोमा परिकल्पना गर्थेँ चुलीमा आगो बल्दा यो ठाउँमा गएर हेर्नु। आज म त्यो कुरो देखेर म आफै पनि प्रफुल्लित पनि भएँ क्या, हामीलाई पनि श्रम गर्न आउनुपर्छ भन्ने मलाई लाग्यो।
हजुर
यो भनिराख्दा तपाईँले चाहिँ यो चुलाचुली पहाडदेखि दक्षिण रहेका भोलि उहाँहरूको त यो पनि सम्पदा हो नि होइन, भोलिको दिनहरूमा उहाँहरूलाई चाहिँ श्रमप्रति के भन्न चाहनुहुन्छ? उहाँहरूलाई तपाईँहरूले अभियानै नगरेको हो कि थाहा नभएर आएको?
होइन, अभियानै नगरेको थाहा नभएर चाहिँ उहाँहरूलाई हामीले श्रम अभियान जसरी चाहिँ नि छिमेकी पालिकाहरूलाई होइन, नजिकमा रहनुभएका पालिकाका नागरिक दाजुभाइहरूलाई चाहिँ हामीले अहिले यो अभियानमा खुलेर चाहिँ आह्वान गरेका छैनौँ।
हजुर हजुर हजुर
मैले अघि पनि भने यसको प्रमुख गन्तव्यहरूमा चाहिँ केही संरचना निर्माण गरेपछि बाँकी रहेका श्रमबाट निर्माण गर्ने कुराहरूलाई चाहिँ अब आउँदो वर्षहरूमा हामी तपाईँहरूको पालिकाका नागरिक, तपाईँहरू जस्तो नागरिक, एउटा चाहिँ नि समाजसेवी युवा, बुद्धिजीवी युवाहरू होइन, व्यवसायीहरू सबैलाई चाहिँ श्रम अभियानमा जोडिन हामी आह्वान गर्छौँ।
हजुर हजुर। अब यो एउटा कुरो नि पछिल्लो समयमा अब यो अहिले त हाम्रो मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, यसमा महिला अधिकार भने जस्तो बाल अधिकार पनि हुन्छ।
हजुर।
अब बालबालिकाहरू पनि यहाँमाथि श्रम गरिदिएको देखियो, तर यो श्रम चाहिँ कस्तो देख्यो भने सभ्य समाज र सही शिक्षा पाएर परिपक्व भएको बालबच्चाहरू देखियो क्या। जस्तो मैले उहाँहरूसँग नै कुरा राखेँ। अहिले पछिल्लो समयमा म केही समय अगाडि म शिक्षा बहसमा भर्खरै मात्रै सुरुङ्गामा झापा जिल्ला स्तरीय बहसबाट पनि मैले एउटा बहसमा आफै पनि विचार राखिरहेको थिएँ शिक्षा कस्तो हुनुपर्छ भन्नेमा। त्यो गरिराख्दाखेरि चाहिँ अहिले पछिल्लो समयको पुस्ताहरू चाहिँ यो डिजिटल युगमा बच्चाहरूको मोबाइल विविध कुराहरूमा चाहिँ एउटा विकृति र व्यथितिले एउटा गार्जेनहरू एउटा इरिटेट छ क्या, तर यहाँको बच्चाहरूको त्यो फरक देखियो। कस्तो के कुरोले उहाँहरूलाई आकर्षण गर्नुभयो? बालबच्चालाई पनि आफ्नो ठाउँको लागि आफैले केही गर्नुपर्छ भन्ने उहाँहरूको चाहिँ त्यो एउटा स्वतःस्फूर्त देखियो क्या। श्रम शोषण होइन क्या, बाल श्रम शोषण होइन। यहाँहरूले चाहिँ के कस्तो?
होइन, हामीले अब ती बालबालिकाहरूलाई चाहिँ विशेष गरेर शनिबार किन पार्यौँ त भन्दाखेरि बालबच्चाहरू पनि यो हाम्रो वडावासी स्टुडेन्टहरू, साना बालबालिकाहरूलाई पनि त्यो अभियानमा चाहिँ जोड्नको लागि प्रत्येक शनिबारको श्रम अभियान सञ्चालन गरेका छौँ होइन। त्यसको उद्देश्य के हो त भन्दाखेरि आउँदो पुस्तालाई पनि पुस्ता हस्तान्तरण गर्नु पनि पर्यो नि होइन, यी यस्ता कुराहरू।
तर उहाँहरूले चाहिँ सानैमा स्किल सिकाइराख्नु भएको थियो क्या पेन्टिङ गर्ने, जुन एउटा थ्योरिकल एजुकेसन भएकोलाई चाहिँ प्र्याक्टिकलमा तपाईँलाई चाहिँ पेन्टिङ यो आफैमा पनि भोलिको लागि स्वरोजगारको लागि होइन र त्यो पनि देखियो। र दोस्रो कुरो उनीहरूमा एउटा यस्तो खालको सचेतना देखियो, श्रम गरेपछि अरू दिन रहेको समयमा फुटबल खेल्छौँ होइन, श्रम अनि पढ्ने अध्ययन, त्यो एकदम सचेत बालबालिकाहरू देखियो के। यसले चाहिँ भोलिको दिनमा एउटा यो एरियामा पनि समाज र राष्ट्रको लागि पनि केही दिन एउटा उहाँहरूमा त्यो सानैमा त्यो दृष्टिकोण देखियो के।
हजुर।
त्यो खालको चेतना चाहिँ यहाँले कसरी दिनुभयो? मेरो प्रश्न चाहिँ त्यहाँ हो क्या।
होइन, त्यो चेतना अब यो अभियानबाट होइन सबै बसेरै बालबालिकालाई पनि जोड्नुपर्छ, यो पुस्ता हस्तान्तरण गर्नुपर्छ।
हजुर
भोलि हाम्रो पुस्ताले सिकेका सिप चाहिँ उनीहरूलाई सिकाउँदै लाने जस्तो कि आज शनिबार जोड्नुको कारण विद्यार्थी पनि जोडियोस्, त्यो चाहिँ सिकोस् भन्ने नै हिसाबले।
हजुर हजुर
जस्तो कि ती बच्चाहरू त चाहिँ नि व्यावसायिक पेन्टर त होइन, उहाँहरूलाई यहीँनिर आएर उहाँहरूले सक्ने अभियानमा चाहिँ केमा चाहिँ उहाँहरूले काम लाउन सकिन्छ त भन्दाखेरि उहाँहरूलाई फरुवा खन्नु लाउँदाखेरि त गाह्रो होला, ढुङ्गा गिटी बोक्नु लाउँदा गाह्रो होला।
होइन, हजुर, ढुङ्गा गिटी त हजुर
उहाँहरूले सक्ने काम चाहिँ यसो ब्रसले पेन्टिङसम्म गर्नुपर्छ। तपाईँहरूले भाइ बहिनीहरूले यो पेन्टिङ गर्ने, ठुलोहरूले यो खन्ने बोक्ने, होइन, सिमेन्ट मुछ्ने काम गर्नुहुन्छ भनेर नै विभाग छुट्याएको छ।
हजुर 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 हजुर। त्यो पछिल्लो समयमा चुलाचुलीमा चाहिँ अलिकति लागु औषध दुर्व्यसनी पनि अलिकति ऊ भइरहेको भनेको त्यो कुरोलाई पनि यसले कतिको प्लस काम गर्छ जस्तो लाग्छ।
यसले चाहिँ हामीलाई चाहिँ लाग्छ यसले यो सकारात्मक छ यो श्रम अभियान, यसले चाहिँ लागु औषध दुर्व्यसनीलाई पनि न्यूनीकरण गर्छ, होइन।
हजुर, त्यही त उहाँहरू अहिले के भन्दै हुनुहुन्थ्यो भने हामी आज यो सक्यो, अब दिउँसो चाहिँ हामी फुटबल खेल्छौँ होइन।
फुटबल खेल्ने,
उहाँहरू त्यो त्यसै पनि समयलाई त्यो युट्युब मोबाइल यो दुनियाँ अब अहिलेको बच्चाले नहेर्ने भन्ने त होइन, तर त्योभन्दा पनि उहाँहरूको चाहिँ अरू क्रिएटिभ व्यावहारिक गतमा देखियो क्या।
हजुर,
अध्यक्षज्यू, जस्तो अब यो तपाईँहरूको एउटा मिसन त विशाल छ होइन, भोलि तपाईँहरूको निर्माण हुँदै गर्दा र भइसक्नेको मुखमा गर्दै गर्दा यहाँ चाहिँ पर्यटनको लागि आउनेहरूको लागि जिउ ज्यान हरेक कुराहरूको सुरक्षाको दृष्टिले चाहिँ यहाँ कस्तो छ यो?
हजुर। सुरक्षाको दृष्टिकोणले देख्दाखेरि चाहिँ यो चुरे जङ्गल देख्दाखेरि चाहिँ असुरक्षित छ कि भन्ने आम नागरिकको बुझाइरहन्छ बिल्कुल।
हजुर हजुर,
र यो चुलाचुली भन्दै फेरि यो चुलाचुलीको नाम सुन्दै नागरिकहरू यो चुलाचुलीभन्दा बाहिरको नागरिकहरू चाहिँ तर्सिने पनि गर्नुहुन्छ, झगडा गर्ने, मारकाट गर्ने मान्छेहरूको बसोबास रहेको चुलाचुली भन्ने बुझाइ छ कति नागरिकको हिजोसम्म थियो।
कतै झगडा गर्ने होइन?
तर अहिले त्यो हिजोको चुलाचुली नभएर आज चाहिँ यो 21औँ शताब्दीको चुलाचुली बनेर जानलाई चाहिँ उन्मुख छ है चुलाचुली, होइन।
हजुर
त्यसो हुँदाखेरि यहाँ अहिलेसम्म आउने पाहुनाहरूलाई, आन्तरिक पर्यटकहरूलाई त्यस्तो हाम्रो यो वार्डवासी, हाम्रो युवा युवतीहरूको तर्फबाट कहीँबाट पनि त्यस्ता दुर्व्यवहार पनि भएको छैन, त्यस्तो अप्राकृतिक तरिकाको घटनाहरू पनि घटेका छैनन्,
हजुर, अथवा यो सामाजिक सुरक्षाको दृष्टिले त्यो त्यति खतरापूर्ण छैन।
छैन।
तर अब यहाँभित्र पर्यटन आउँदै त्यहाँ त तपाईँहरूले त यो त एउटा के अनाकल्टार जङ्गल चिरेर चाहिँ यसलाई तपाईँहरूले चाहिँ एउटा पर्यटन क्षेत्र बनाउँदै हुनुहुन्छ। वन्य जन्तुहरू पक्कै पनि यहाँ केही न केही त हुन्छ। वन्य जन्तुबाट आक्रमण हुने चाहिँ कति सम्भावना के कस्तो यहाँहरूको अभ्यासले होइन कस्तो देखाइरहेछ?
होइन, त्यो भोलिको सम्भावना चाहिँ वन्यजन्तु किन भन्दाखेरि अब यो पर्यावरणलाई रक्षा गर्ने हिसाबले पनि बनिएको यो संरचना हो, होइन।
हजुर हजुर
वातावरण मैत्री बनाउनुपर्छ भन्ने हाम्रो उद्देश्य छ।
हजुर
त्यसो हुँदाखेरि यो जङ्गल रुख बिरुवा फाड्नु हुँदैन, यसमा हरियाली प्रवर्धन गर्नुपर्छ। यो चुरेको संरक्षण पनि हो, वृक्ष संरक्षण पनि हो। त्यसो हुँदा वन्यजन्तु आउने त पक्कै पनि उसको वासस्थानै हो, उसकै अधिकार हो, उसको जमिन हो नि त वन्यजन्तुको।
हो हजुर। तर पनि यहाँ दाउरा पात घाँस जङ्गल जानेहरूमा देखिन्छ नि त त्यो गतिविधि।
यो विशेष गरेर दौरापात घाँस दौरा गर्नुहुन्छ र वन्यजन्तु त्यस्ता डेन्जर वन्यजन्तुहरू जस्तो कि बाघ भालु, होइन, यी खालका हात्ती त पछिल्लो समय बिगबिगी छ, तर अलिकति यो चुरेभित्र चाहिँ हात्ती त्यति प्रवेश गर्दैन, होइन, कम्ती अपवादमा मात्रै हो कहिलेकाहीँ हात्ती भुलेर जाने।
हात्ती त पछिल्लो समय बिग्रिछ, तराईमै असुरक्षित छ। हजुर हजुर हजुर,
ती बाघ भालुहरूको सङ्ख्या पनि यहाँनिर चाहिँ नरहेको स्थिति छ र भोलि हुँदैन भन्ने चाहिँ होइन, तर भोलि गएर चाहिँ कोही आगन्तुकहरू चाहिँ राति नै यहाँ माथि क्याम्पफायर गरेर बस्नुपर्ने, पिकनिक खाएर रमाइलो गर्नुपर्ने परिस्थिति, टेन्ट ल्याएर बस्छौँ भन्ने स्थिति त्यो खालको समयमा चाहिँ
ट्रेन ल्याएर मान्छे एक दिन दुई दिनको लागि आउँछन्। अझ तपाईँले त यहाँदेखि माथि मैनाचुली कता कता भन्दै हुनुहुन्छ, यो योजना त त्यहाँसम्मको कुरा गर्नुभएको छ होइन?
त्यतिखेर चाहिँ हामीले उहाँहरूलाई सुरक्षित वासस्थानको लागि केही टहराहरू घरहरू निर्माण गर्नुपर्छ भन्ने लागेको छ।
भौतिक संरचना
भौतिक संरचना हाम्रो पुरा भएको छैन। पाहुनाहरूलाई राति क्याम्पफायर बस्नको लागि, सुरक्षित सुत्नको लागि त एउटा सुरक्षित घर त बनाइदिनु पर्यो कम्तीमा पनि।
पूर्वाधारहरू हो। हजुर हजुर, के हाउस भन्छ नि त्यो माथि इलाममा?
त्यो ट्री हाउस कि के भन्छ नि, माथि माथि रुख रुखमा बनाउने त्यो खालको परिकल्पना पनि छ।
हजुर हजुर हो,
भएन भने पनि भुइँ जमिनमै बनाउँदाखेरि पनि सिमेन्टेड कम्तीमा पनि बाघले नङ्ग्रे आएर चिथोरेर हान्दाखेरि पनि नफुट्ने खालका घरहरू चाहिँ सुरक्षित सुत्न चाहिँ पाउनु पर्यो।
हजुर हजुर हजुर। अब भनेपछि हजुर हजुर, अब
त्यो खालको घरहरू बनाउँछौँ हामी। र यहाँनिर चाहिँ शान्ति सुरक्षाको दृष्टिकोणले चाहिँ ती सबै कुरालाई चाहिँ म्यानेज गर्नको लागि यहाँको संरचना निर्माणदेखि लिएर भत्केका टुटेफुटेकालाई संरक्षण गर्नको लागि, मर्मत सम्भार गर्नलाई र यहाँनिर चाहिँ आउने आगन्तुकहरूलाई सुरक्षाको हिसाबले खानेपानी व्यवस्थापनदेखि लिएर विभिन्न हिसाबले चाहिँ व्यवस्था गर्नको लागि यहाँ एउटा चाहिँ हामीले यहाँको उपभोक्ता समिति एउटा व्यवस्थापन यसलाई संरक्षण समिति गठन गरेका छौँ।
अब त्यो मार्फत चाहिँ यसको कानुनहरू पनि बनाउनु पर्यो नि त।
तपाईँले भन्दाखेरि त्यहाँ निर्माण भइसकेको बेरा पनि त्यो फलामको रोडहरू पनि भचाएको पनि देखियो क्या त्यो अघि, त्यो चाहिँ के हो त्यस्तो?
होइन, त्यो अब धेरै नागरिकहरू आउनुहुन्छ होइन, सबै बाहिर, अब यहीँ हाम्रा चुलाचुलीका पनि आउनुहुन्छ, बाहिरको पनि आउनुहुन्छ।
बाहिरैबाट आउने हो?
अहिले भर्खरै बाहिरको जाँदै हुनुहुन्थ्यो नि। अब सबै मान्छे चाहिँ सकारात्मक होइन
होइन, आउने रहेछ, बस्ने पकाउने खाने त बेलुका उनीहरू त्यो बाहिरीको कुरो, तर यहाँको स्थानीयहरूबाट त्यस्तो कुनै होइन।
छैन।
अब तपाईँले यो यहाँको वन्यजन्तुहरू सबै कुराहरूको कुरा सुरक्षित हुँदा पनि फेरि यहाँको जङ्गलहरू यो सबै फाँडनी पनि गर्नु हुँदैन, यसको संरक्षण पनि गर्नुपर्छ भनिराख्दा अब अहिले मैले अलिकति विषयभन्दा बाहिर गएँ। पछिल्लो समयमा अहिले प्रदेश नम्बर 1 खास गरेर ताप्लेजुङमा चाहिँ एउटा त्यहाँको केबल कार चन्द्र ढकालद्वारा बनाउने अभियान चलाएपछि त्यहाँ बन्ने सबै बोट बिरुवाहरू नासियो मासियो होइन, त्यहाँ धार्मिक रूपको विरोध त छँदैछ होइन, त्यहाँको प्राकृतिक चिजहरू पनि त्यो भयो भन्ने गुनासो गर्दाखेरि यसलाई चाहिँ यहाँले कसरी बुझ्नुभएको छ?
होइन, म एकदमै व्यक्तिगत रूपमा भन्नुपर्दा म प्रकृतिवादी हो।
हजुर
म प्रकृतिलाई साह्रै माया गर्ने मान्छे। मलाई बोट बिरुवादेखि लिएर प्रकृतिमा रम्ने होइन, जीवजन्तु साह्रै माया गर्ने मान्छे। त्यसो हुँदाखेरि त्यो मुकुमलुङ पाथिभराको अहिलेको जुन समस्या छ त्यो राज्यले त्यो गर्नै नहुने कुरा हो होइन।
हजुर हजुर
यो पर्यावरण रहेन भने हामी मानव अस्तित्व, जीव अस्तित्व नै रहँदैन।
हजुर
त्यो कुरा त प्रष्ट हो नि त। वैज्ञानिकहरूले विज्ञानसँग के अरे परीक्षण गरेर सबै कुरा पत्ता लगाएर त्यसको प्रतिवेदन पेस गर्नुभएको छ।
हजुर
तर त्यो कुरालाई पनि राज्यले चाहिँ झिनो स्वार्थको लागि हो नि त त्यो त्यहाँनिर चाहिँ निर्माण भइराखेको केबल कार त होइन।
हजुर एउटा कुनै एउटा एक व्यापारी व्यक्तिको फाइदाको लागि
त्यसो हुँदाखेरि हो कसैको व्यक्तिगत स्वार्थको लागि चाहिँ त्यो काम भइरहेको छ, त्यो बिल्कुल गलत छ। त्यो नेपालको संविधानले नै त्यो कुरालाई चाहिँ वर्जित गरेको कुरा हो।
त्यही त त्यहाँको स्थानीय अब यो ILO 169 अनुसार त त्यहाँको आदिवासी कुनैले पनि कुनै पनि चिजको मौलिक हक कुराहरूमा सरकारले उनीहरूको बिना ऊ गर्ने अधिकार छैन भन्ने कुराहरूलाई मिचेरै लग्यो नि होइन।
ILO 169 हो, ILO 169 को कानुन बमोजिम पनि त्यो वञ्चित गरेको कुरा, नेपालको संविधानले पनि नि त्यसलाई चाहिँ त्यस्तो संरक्षित क्षेत्रहरूको चाहिँ संरक्षण गर्नुपर्छ पो भनेको छ त, त्यसलाई नष्ट गर्नुपर्छ भनेकै छैन। त्यसो हुँदा त्यो राज्यले गरिराखेको त्यो जुन गतिविधि छ, त्यो जुन केबल कार निर्माण कार्य, त्यो सरासर देशको हितमा छैन, नेपाली नागरिकको हितमा छैन। त्यसो हुँदाखेरि त्यो तत्काल राज्यले आजभोलि नै कुनै क्षति अहिलेसम्म त भएको छैन, सामान्य क्षति दुईजनालाई गोली लागेको छ, एकजनाको कुम भाँचेको छ होइन, जनधनको क्षति भइसकेको छैन है।
हजुर
अब फेरि पनि यो कुरालाई चाहिँ नटेरी राज्यले एकात्मक ढङ्गले चाहिँ पेलेर लाने हो भने चाहिँ धेरै ठुलो क्षति राज्यले बिहोर्नुपर्छ, नराम्रो
अथवा मुलुकलाई नराम्रो चुनौतीमा हुन्छ। अब यो तपाईँले कुरा गर्दा गर्दा खास गरेर केबल कार अब के भन्छ आर्टिफिसियल कुरोहरू त अहिले यो तपाईँहरूलाई आवश्यक होइन। अहिले तपाईँले भनेको मैनाचुली त्यो ठाउँमा जाने यहाँ केही न केही त्यस्तो बनाउनु पर्थ्यो नि त, यहाँ होइन र खास गरेर यो त धार्मिक स्थल होइन, होइन त पर्यटकीय स्थल हो, यसलाई चाहिँ चाहिएको छ नि।
हो। अब यो केबल कारहरू, यो भ्यू टावरहरू निर्माण गर्नु हुँदै हुँदैन भन्ने पक्षमा चाहिँ होइन। 21औँ शताब्दीको नागरिक हौँ हामी, विज्ञानको युग हो, विज्ञानले जन्माएको कुराहरू निर्माण गर्नुपर्छ, त्यो पनि विकास नै हो।
हजुर हजुर
तर कहाँ गर्नुपर्छ? जनताको जनभावना अनुसार गर्नुपर्छ र पर्यावरणीय हिसाबले पनि कहाँ गर्न उचित हुन्छ त्यहाँ गर्नुपर्छ होइन।
त्यही
त्यो नै मानव हित हो, त्यो नै देशको हित हो।
यो तपाईँले भन्दै गर्दा नि सुदूरपश्चिमको अहिले हामी फोटोहरू भिडियोहरू पनि देख्छौँ, हामी त पुरै सुदूरपूर्वको हो। त्यो विद्यार्थी बच्चाहरू केटाकेटीहरू मसिना त्यो लहरा तानेर ट्रेनमा होइन, अनि कोही चाहिँ दाउराको भारी लगेर हुइँ हुइँबाट मुनि खोलामा खुट्टा पानीमा सोरिँदै गएको के, त्यस्तो धेरै खालको भाइरल भएको देखिन्छ।
तुइनमा हो
किन त्यो ठाउँमा चाहिँ नपुर्याइएको होला?
एकदमै। अब यसो छ नि पत्रकारज्यू, हाम्रो देशलाई सञ्चालन गरिराखेका हाम्रा नेतृत्वहरूको क्षमता हेरौँ न। नेतृत्वको क्षमतामै कमी कमजोरी भएको म चाहिँ महसुस गर्छु। नत्र भने त्यो कर्णालीको बच्चाहरू वार्षिक रूपमा कतिजनाले अनाहकमा ज्यान गुमाउनुहुन्छ होइन।
हजुर हजुर
उहाँहरूलाई पनि तपाईँ हामी जस्तै सुगम ठाउँमा बस्ने अनि रमाइलो गर्ने, धन सम्पत्ति कमाउने, सुख भोग गर्ने होइन, संसार हेर्ने रहर किन छैन र? उहाँहरू बाध्यताले त्यहाँ बस्नु भएको छ। विकास गर्दाखेरि पहिला त्यहाँनिर माथि केबल कारमा त्यो भ्यू टावर निर्माण गर्नु हरेक कुराले वञ्चित गरेको कुरा त्यहाँ बल गर्ने होइन, त्यहाँ पर चाहिँ कर्णालीमा भएका त्यो बालबच्चाहरूको ज्यान बचाइदिनु पर्यो, तुइन मुक्त योजना ल्याइदिनु पर्यो होइन, त्यो ठाउँमा चाहिँ वातावरण मैत्री विकास गरिदिनु पर्यो होइन।
जस्तो कि यहाँ अहिले हाम्रो यो श्रम अभियानमा कुरा गऱ्यौँ हामी, यो रुख बिरुवालाई चाहिँ संरक्षण गर्ने हो होइन, वातावरण मैत्री विकास गर्ने हो, यो रुख बिरुवा ढाल्ने होइन होइन। अब यो रुख बिरुवा ढाल्दाखेरि त हरियाली प्रवर्धनको कार्यक्रम पनि भएन, यहाँको जीवजन्तुको वासस्थानहरू मासिने भयो, हामीलाई नै बेफाइदा छ, हरेक कुरा छ।
हजुर हजुर।
त्यो भएर वातावरण मैत्री विकास गर्नुपर्छ। अब संसार जलवायु परिवर्तनले अब पृथ्वीको आयु नै कम्ती भइरहेको भन्ने कुरा पनि छ।
यसपालि अमेरिकामा गएको वर्ष अस्ट्रेलियामा आगलागीले होइन। हजुर, अब भन्दा भन्दै अन्त्यमा अब यो तपाईँले चालेको यो अभियानको श्रम बारेमा चाहिँ हाम्रो याङ्बु अफिसियल च्यानल हेरिराख्नु भएको सम्पूर्णमा केही आह्वान गर्न चाहनुहुन्छ कि?
विशेष त यहाँहरूको याङ्बु अफिसियल च्यानलका तिनैजना पत्रकार मित्रहरूलाई, मेरा आदरणीय मित्रहरूलाई सबैलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। यो हाम्रो श्रम अभियान, यो हाम्रो 1 नम्बर वडामा अवस्थित यो मिम्कोक्मा लबडाँडा भनेर चिनिन्छ यसलाई होइन। विशेष पहिला चाहिँ यसको नाम कुशेडाँडा पनि भन्ने गरिन्थ्यो रहेछ पुर्खाहरूले भनेअनुसार। त्यहाँदेखि पछाडि चाहिँ यो अब हाम्रा युवा युवतीहरू यो चुरेको यो क्षेत्रको चाहिँ अवलोकन गर्दै यसो डेटिङ सेटिङ बस्ने होइन, रमाइलो गफ गर्ने, दिनभरिको थकान मेट्ने गरेर गफ गर्दै बस्दाखेरि चाहिँ त्यो माथिको चुचुरोमा रहेको त्यो के अरे बरको वृक्ष रहेको ठाउँलाई चाहिँ लबडाँडा लबडाँडा भन्ने गरियो। त्यसैलाई चाहिँ हामी यहाँनिर चाहिँ यो 1 नम्बरमा यो चुलाचुलीमा विशेष गरी आदिवासी जनजाति लिम्बूहरूको बाहुल्यता रहेको ठाउँ, त्यसो हुँदा हाम्रो आफ्नो भाषामा होइन, आफ्नै मातृभाषामा स्थानीय भाषामा चाहिँ त्यसलाई नामाङ्कन गर्दा चाहिँ मिम्कोक्मा होइन लबडाँडा त्यसरी नामाङ्कन गरेका छौँ।
शाब्दिक अर्थ त्यसको।
यो श्रम अभियानमा चाहिँ जोडिनु हुने, अहिलेसम्म सहयोग गर्नुहुने देश विदेशमा रहेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि 1 नम्बर वडाको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आउँदो दिनमा धेरै कुरा निर्माण गर्नु छ, राज्यलाई मात्रै ताकेर पनि हुँदैन होइन। तपाईँ हामी पनि आफै स्वतःस्फूर्त हातेमालो गरेर श्रममा जोडिन सक्ने श्रममा जोडौँ, श्रममा जोडिन नसक्ने नागरिक दाजुभाइ दिदीबहिनीहरूले चाहिँ इच्छा शक्ति भए आफ्नो स्वविवेकले स्व इच्छा शक्तिले चाहिँ आर्थिक सहयोगबाट पनि यसको भविष्य निर्माण गरौँ, यो हाम्रो सम्पत्ति हो र आउँदो पुस्ताहरूलाई हस्तान्तरण गरौँ भन्ने हार्दिक आह्वान गर्न चाहन्छु। फेरि पनि यहाँहरूको याङ्बु अफिसियल च्यानल मार्फत यो हाम्रो कुरा, यो श्रम अभियानलाई चाहिँ संसारभरि चाहिँ सन्देशमूलक एउटा भिडियो बनाएर चाहिँ सार्वजनिक गरिदिनु भयो, सन्देश प्रवाह गरिदिनु भयो, त्यसका निम्ति पनि मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो वडा नम्बर 1 को तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
हस्, धन्यवाद।